के नाम हो तपाईँको?
मेरो नाम सञ्जीव तामाङ।
तपाईँ घर कहाँ हो?
मेरो यहीँ सुकुम्बासीमै म
कति वर्ष भयो यहाँ बस्दै आएको तपाईँ?
म 19 वर्ष भयो, 18-19।
तपाईँ यहीँ जन्मिनु भएको?
हजुर, म यहीँ जन्मेको।
आज यसरी खाली गराउँदैछ यो राज्यले होइन, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर,
अलिकति
एक कारणले त अब राम्रै हो होइन, एक कारणले नराम्रो हो क्या। यो गजेडी, यो जडिया होइन, अनि यो ज्वाडेहरू हेरेर चाहिँ नराम्रै हो, अनि यो इन्भाइरोमेन्ट हेरेर नराम्रै हो। हामीले भन्नुपर्दाखेरि अब के भन्छ अरे, हामीले नराम्रो गर्न खोजेको नि होइन। हामी हाम्रो घरतिर होइन, हामीले सरसफाइ गरेर राम्रोसँग राख्यो भने, अब सफा सुग्घर राख्यो भने त अब बालेनजीले पनि दिनुहुन्थ्यो होला सायद होइन, राम्रोसँग हेरेर बसेको भए होइन। तर यो कस्तो छ भन्दाखेरि गजेडी हो, यिनीहरूले अब सोच्दैन नि त, हामी जस्तो मान्छेहरू सबजना नै हुन्छन् भन्ने छैन होइन। अब यो के भन्छ अरे, हामी जस्तो घर नभएको मान्छेहरूको लागि चाहिँ मलाई दुःख लाग्छ होइन। यो के भन्छ अरे, भएको मान्छेहरूलाई चाहिँ अब नगरिदिए, अब त्यो उनीहरू त घर जग्गा हुन्छ, उनीहरू त जान्छन्, हामी घर नभएको मान्छेहरू चाहिँ के गर्ने त यहाँ सडेर बस्ने रोडमा?
तपाईँ घर नभएकोलाई नागार्जुन, घर नभएकोहरूलाई चाहिँ नागार्जुनमा घर बनाइदिएछ अरे, त्यहाँ गएर बस्नु
हामी अब के भन्छ अरे, हामीलाई जानु भन्नुहुन्छ भने हामी खुसी खुसी जान्छौँ, नजाने भन्दैनौँ हामी।
जानकारी छ कि छैन त्यस्तो?
यदि गरिदिनुहुन्छ, गरिदिनु भएको छ होइन, गरिदिनु भएको छ, हामीलाई पठाउनुहुन्छ भने हामी खुसी खुसी जान्छौँ। त्यो दुःख मानेर यहीँ बस्ने भन्दैन र हामी जिद्दी गर्दैनौँ क्या। अब घर जग्गा जमिन छैन अनि यहीँ सडेर बस्ने कुरा नि भयो।
तपाईँको घर फ्यामिलीमा कतिजना हुनुहुन्छ?
मेरो घर फ्यामिलीमा अब दुई तिनजना अब बाहिर देश के भन्छ अरे, हाम्रो घरमा कोही काम गर्ने नभएर दुई तिनजना बल्ल तल्ल विदेश जानुभएको छ होइन कमाउनुको लागि। अब के भन्छ अरे, यहाँ बसेको लगभग 7 8 9 10 जना हुनुहुन्छ होइन। 10 जनामा सबैजना काम नगर्ने हुनुहुन्छ होइन, काम नपाएर बसिरहेको हुन्छ होइन। खानालाई धरी एउटा सानो पसल छ, त्यो पसलको हिसाबमा हामी चल्दैछौँ क्या, त्यस्तो छ। अब उहाँले बुझिदिनु भएको भए त राम्रै हुन्थ्यो, बुझिदिनु भएन।
सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म उहाँले अब यदि हामीलाई हाम्रो दुःख बुझेर हाम्रो होइन हामीलाई सहयोग गर्नुहुन्छ भने होइन, म उहाँलाई धन्यवाद भन्न चाहन्छु होइन। यदि हामीलाई केही हाम्रो लागि केही अब हुन्छ नि कोठा सोठा खोजेर राखिदिनु भएको छ र हाम्रो लागि केही सहयोग गरिदिनु।
कोठा खोज्नु भएको छैन?
हजुर, पाएको छैन, हामीले पाएको छैन।
तपाईँले कोठा पाउनु भएको छैन, खोज्नु भएको छैन? सामान त भोलि बिहान 6 बजीदेखि यहाँ त हटाउने भनिरहेछ। तपाईँको सामान
हजुर, अब भन्न त त्यही सुनेको छ। अब मेरो घरबाट चाहिँ केही ऊ छैन क्या, न घर छ न जग्गा जमिन छ होइन, त्यसैले केही भनेको छैन। अब यत्तिकै बसिरहेको छौँ हामी चाहिँ होइन।
3 दिन भइसक्यो तपाईँलाई यहाँ खाली गर्नु भनेको, किन गर्नु भएन त खाली?
खै मैले थाहा भएको चाहिँ हिजो मात्र हो होइन, म काममा गइरहेको हुन्थेँ नि त अब कहिलेकाहीँ, अनि पढ्न छोडेको 1-1.5 वर्ष भयो मैले।
पढ्नुहुन्छ तपाईँ? कति वर्ष हुनुभयो तपाईँ?
म 18-19 भनौँ लाइक।
के काम गर्नुहुन्छ?
म प्लम्बिङको काम गर्छु, खानेपानीको। म अङ्कलहरूसँग जान्छु, भर्खर भर्खर जान थालेको हो, भर्खर भर्खर सुरुवात गरेको हो, सिक्दैछु बिस्तारै, त्यही काममा जाँदैछु। अहिलेसम्म अरू कुनै काम गरेको छैन।
पढाइ किन छोड्नुभयो?
मैले पढाइ किन छोडेको भन्दाखेरि मेरो खर्च होइन मेरो फ्यामिलीले उठाउन सक्नु भएन होइन। मैले मेरो आफ्नो खर्च आफै उठाउँछु र सकेसम्म मैले मेरो फ्यामिलीलाई पनि हेर्छु भनेर मैले काम गर्न सुरु गरेको हो। पढाइ त्यसैले छोडेको हो। पढाइ मात्र पढ्यो भने ल खाने भोलि गएर खाने चाहिँ के, भोलि गएर भोकै बसिन्छ हो कि नै हो। त्यही कारणले त्यही अनुसार मैले केही गर्न सक्छु।
बस्तीमा त तपाईँहरू जतिको युवाहरू चाहिँ बिग्रिया छन्, गाँजा रक्सी चुरोट खान्छन् भन्ने छ तपाईँको।
हजुर, हाम्रो उमेरको हामीभन्दा जेठो युवाहरू बिग्रेको छन्, नबिग्रेको छन् भन्दैनौँ। गाँजा गोटी खाने, यो त्यो खाने जडियाहरू हुनुहुन्छ होइन। त्यो अब केसँग कसको सङ्गतले के सङ्गतले बिग्रेको हुन्, हामीले त बिगारेको होइनौँ नि त। हामी त ठिकठाकै छौँ, हामी त होइन केही खाँदा नि खाँदैनौँ। अब हामीले बच्चैदेखि दुःख पाएर हुर्केको मान्छेहरू होइन, हामीलाई थाहा हुन्छ नि त हामीले के गर्नुपर्छ के गर्नु पर्दैन। हामीलाई त थाहा छ, हामीले त गरेनौँ। त्यो अब उनीहरूले गरेको हो नि त, उनीहरूको हातमा छ। अब त्यो त उनीहरूले गर्ने नगर्ने त उनीहरूको उसमा हुन्छ नि त होइन। उनीहरूले गरेन, अब त्यो उनीहरूको अनुसार अब हामीलाई गरेको हो भने होइन, यो कुरा चाहिँ नराम्रो हो। किनकि दुःख पाएको मान्छेहरूलाई अब होइन अझै दुःख दिनु त भएन नि त।
कतिजना हुन् तपाईँ जस्तै वरपरका, तपाईँको घर वरपरकाले सबैले हटाए या तपाईँले मात्रै हटाउनु भएको छैन?
के कुरा चाहिँ हटाउनु भएको छ
घर अहिले त्यहाँ तपाईँको घर छ नि, अहिले जहाँ बसिराख्नु भएको छ नि, त्यहाँ वरिपरिका अरू छिमेकीहरूले पनि घर खाली गरे या तपाईँले मात्रै गर्नु भएको छैन?
हाम्रो घरबाट?
कसैले गरेको छैन?
हाम्रोबाट चाहिँ गरेका छैनन्, कति घरका मान्छेहरूले चाहिँ गरेका छन्, कोठा पाएर कसैको घर जग्गामा सर्ने भनेर होइन। अब खै यहाँ गाडी।
यहाँको गोप्य सूचना अनुसार कसैले के भन्दैछ भने यहाँभित्र चाहिँ टहरा बनाएर भाडामा लगाइन्छ भन्ने छ, तपाईँले के थाहा पाउनु भएको छ कि?
हजुर, अब भाडामा लगाएका छन् होला होइन, लगाएका छन् होला। अब त्यो पनि अब के भन्छ अरे, कोही काम गर्न नसक्ने बुढाबुढी हुन्छन् होइन, अनि अब उनीहरू पनि घर नभएर आएका हुन्छन्, उनीहरूलाई भाडामा दिनु कुनै ठुलो कुरा होइन नि त, होइन सर, होइन त दाजु? अब के भन्छ अरे, तपाईँको अब यदि होइन, तपाईँको हाम्रो जस्तै तपाईँ नि हामी जस्तै हुनुहुन्छ अरे, हजुरलाई खान पिनलाई होइन त्यति पैसा छैन अरे।
त्यति त अब समझदारी कुरा भयो, सबैले बुझ्ने कुरा हो।
हजुर हजुर
तर यहाँ व्यवसाय रूपमै नै धेरै टहराहरू बनाएर भाडामा लगाएर चाहिँ पैसा असुली गर्ने यहीँकै स्थानीयहरू छन् भन्ने कुरा छ यहाँ, होइन?
हजुर। त्यो कुरा चाहिँ अब खोइ कसैकोमा होलान्, हाम्रोमा चाहिँ छैन होइन।
सही हो कि होइन त्यो कुरा?
त्यो कुरा चाहिँ म त्यति त्यो।
तपाईँले त आफै बनाउनु भएको होइन?
हजुर हजुर हजुर।
घर आफै बनाउनु भएको। भोलि भत्काइयो भने तपाईँ कहाँ जानुहुन्छ?
हाम्रो त थाहा छैन, न घर जग्गा जमिन छ होइन, न केही छ हाम्रो। हामी चाहिँ कहाँ सर्छौँ भनेर अहिलेसम्म सोचेको नै छैन, न कोठा पाएको छ होइन। हामी चुप लाएर बसिरहेका छौँ, हामीले न सामान प्याक गरेको छौँ न केही होइन। अब जे हुन्छ त्यो देखिन्छ। अब अहिलेसम्म त केही गरेको छैनौँ, चुपचापै छौँ।
तपाईँको बुवा मम्मी कहाँ हुनुहुन्छ?
मेरो बुवा आमा चाहिँ हुनुहुन्न। मलाई अब के भन्छ अरे, हेरिरहेको भने चाहिँ मेरो हजुरआमा र मामाले हो। उहाँहरू चाहिँ अहिले घरमै बसिराख्नु भएको।
तपाईँको बुवा मम्मी हुनुहुन्न?
हुनुहुन्न।
तपाईँ भाइ फ्यामिली एकजना मात्रै हो? तपाईँ भाइ बहिनी?
मेरो भाइ बहिनी म एकजना छु, अनि मेरो दिदी हुनुहुन्छ, अरू कोही पनि हुनुहुन्न।